स्वागत छ यो भिडियोमा। यस भिडियोमा हामी बुझ्नेछौँ नेपाल राष्ट्र बैंक डिरेक्टिभ्स नम्बर 9, तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था, अर्थात् Provisions relating to statistics reporting।
तथ्याङ्क विवरण सम्बन्धी व्यवस्था। देशको आर्थिक, मौद्रिक एवं बैंकिङ गतिविधिको मूल्याङ्कन तथा विश्लेषण गर्नुका साथै इजाजत पत्र प्राप्त संस्थाको सुपरिवेक्षण गर्ने सन्दर्भमा बैंकिङ तथा वित्तीय तथ्याङ्कको महत्त्वपूर्ण भूमिका रहने हुँदा समयमै शुद्ध र यथार्थपरक तथ्याङ्क विवरण यस बैंकमा पेश गर्नुपर्ने सम्बन्धमा नेपाल राष्ट्र बैंक ऐन 2058को दफा 79ले दिएको अधिकार प्रयोग गरी देहाय बमोजिम निर्देशन जारी गरिएको छ। 1। अनुसूची 1 र 2मा उल्लिखित विवरणहरू सोही अनुसूचीमा तोकिएको अवधिभित्र तोकिएको ढाँचामा यस बैंकको रिपोर्टिङ पोर्टलमा अपलोड गर्नुपर्नेछ।
दैनिक तरलता विवरण NRB 01, daily liquidity, अर्को कार्यदिनको मध्याह्न 12 बजेसम्म र अन्तर ब्याङ्क कारोबारको विवरण NRB 02, inter bank transactions, कारोबार सम्पन्न गर्नासाथ सुपरिवेक्षकीय सूचना प्रणाली SIS reporting portal मार्फत यस बैंकमा पठाउनु पर्नेछ। सम्बन्धित सुपरिवेक्षण विभागले माग गरेको खण्डमा उपरोक्त तथ्याङ्क विवरणको हार्ड कपी सम्बन्धित अधिकृतको सही छाप गरी पठाउनु पर्नेछ। यस ब्याङ्कमा तथ्याङ्क पठाउने प्रयोजनका लागि एकजना छुट्टै पदाधिकारी तोकी निजको नाम, फोन नम्बर र इमेल ठेगाना यस ब्याङ्कको रिपोर्टिङ पोर्टलमा अद्यावधिक गर्नुपर्नेछ। तथ्याङ्क विवरण पठाउँदा तोकिएको पदाधिकारीको नाम, फोन नम्बर र इमेल ठेगाना समेत उल्लेख गर्नुपर्नेछ।
5। इजाजत पत्र प्राप्त संस्थाहरूले यस निर्देशन अनुरूप पठाउनुपर्ने तथ्याङ्क तोकिएको समयभित्र नपठाएमा वा बारम्बार गलत तथ्याङ्क पठाएमा बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073को दफा 100 बमोजिम कारवाही हुनेछ। 6। यस बैंकबाट इजाजत पत्र प्राप्त बैंक तथा वित्तीय संस्थाहरूले यस बैंकमा पेश गर्नुपर्ने तथ्याङ्क तथा जानकारीहरू सुपरिवेक्षकीय सूचना प्रणाली, सुपरभाइजरी इन्फर्मेसन सिस्टम, SISमा तोकिए बमोजिमका रिटर्नहरू तथा एडहक ADOA तथ्याङ्क र विवरणहरू निर्धारित समयावधिभित्र यस बैंक समक्ष पठाउनु पर्नेछ। नोट: यस व्यवस्था बमोजिम मिति 2078 असार 1 देखि यस बैंकमा पेश गर्नुपर्ने रिटर्नहरू सुपरिवेक्षकीय सूचना प्रणाली रिपोर्टिङ पोर्टलमा समेत अनिवार्य रूपमा अद्यावधिक गर्नुपर्नेछ।
7। अनुसूची 9.3मा उल्लिखित एन्टिटी डिटेल्स और प्रोफाइल सम्बन्धी विवरणहरू सोही अनुसूचीमा तोकिएको अवधिभित्र सुपरिवेक्षकीय सूचना प्रणाली रिपोर्टिङ पोर्टलमा नियमित रूपमा अद्यावधिक गर्नुपर्नेछ।